नेपाल टेलिभिजन समाचारका साथमा।
नेपालमै नवीन प्रविधिद्वारा उत्पादित जगदम्बा सुपर साइन तथा ग्याल्भा प्लस जस्ता पाता जीवनभरको भरोसा।
मायामा कुनै दूरी छैन जब नेपाल टेलिकम गिफ्ट प्याकको साथ छ। डाटा, भोइस र एसएमएस प्याकले राख्छ तपाईलाई सधैँ नजिक।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, स्वागत छ नेपाल टेलिभिजनको समाचार बुलेटिनमा। म हुँ बद्री गौतम। बुलेटिनको सुरुमा प्रमुख समाचार। काठमाडौँ उपत्यकामा रहेका पालिकाहरूबाट निस्कने फोहोर व्यवस्थापनमा फेरि अवरोध। फोहोर बोकेर गएका दर्जनौं सवारी साधन नुवाकोट र धादिङको सिमानामा रोकिए। हवाई टिकटमा पनि भ्याट लाग्ने भएपछि आजबाट हवाई भाडा बढ्ने। नेपालमा बिक्री हुने विदेशी सामानमा स्थानीय आयातकर्ता र वितरकको पनि नाम अनिवार्य राख्नुपर्ने। चीनमा बेरोजगारी उच्च मात्रामा बढेको तथ्याङ्क सार्वजनिक। विद्यार्थीको ज्ञान र बजारले खोजेको श्रम शक्तिबीच तालमेल नहुँदा बेरोजगारी बढेको अनुमान। अब समाचार विस्तारमा। काठमाडौँ उपत्यकाबाट निस्कने फोहोर व्यवस्थापनमा फेरि अवरोध सुरु भएको छ। ल्यान्डफिल साइट सिस्टोल र बञ्चरे डाँडाका स्थानीयले फोहोर व्यवस्थापनमा अवरोध गरेका छन्। काठमाडौँ, भक्तपुर र ललितपुरका पालिकाहरूबाट निस्कने फोहोर बोकेर गएका ट्रक तथा ट्रिपरहरूलाई स्थानीयले ल्यान्डफिल्ड साइटसम्म पुग्न दिएका छैनन्। स्थानीयले अवरोध गरेपछि फोहोर बोकेर गएका सवारी साधनहरू धादिङ र नुवाकोटका सिमानामा रोकिएका छन्। विगतमा गरिएका सम्झौता अनुसारको काम नभएको भन्दै स्थानीयले फोहोर फाल्न अवरोध गरेको ककनी गाउँपालिकाका सूचना अधिकारी सुनिल आचार्यले जानकारी दिनुभएको छ। दैनिक 250 भन्दा बढी ट्रक तथा ट्रिपरहरूले काठमाडौँ, ललितपुर र भक्तपुरका विभिन्न पालिकाबाट निस्कने फोहोर सिस्डोल तथा बञ्चरे डाँडामा रहेको ल्यान्डफिल साइटमा फोहोर विसर्जन गर्ने गरेका छन्। आन्तरिक उडानका वायु सेवा प्रदायक कम्पनीले हवाई भाडा दरमा समावेश गरी मूल्य अभिवृद्धि कर उठाउने भएका छन्। नेपाल वायु सेवा सञ्चालक संघले प्रेस विज्ञप्ति जारी गर्दै आजदेखि लागू हुने गरी मूल्य अभिवृद्धि कर उठाउने जनाएको हो। सरकारले आर्थिक वर्ष 2080-81 को बजेटमा हवाई यातायात सेवालाई अनिवार्य रूपमा मूल्य अभिवृद्धि करमा दर्ता हुनुपर्ने व्यवस्था गरेको छ। सरकारबाट बजेट वक्तव्य मार्फत अनिवार्य गरेको उक्त व्यवस्था अनुसार यस संघमा आबद्ध सम्पूर्ण वायु सेवा कम्पनीले आजदेखि लागू हुने गरी हवाई भाडा दरमा नै समावेश गरी मूल्य अभिवृद्धि कर समावेश भएको उल्लेख गरेको छ। एयरलाइन्सले मूल्य अभिवृद्धि कर उठाएसँगै आन्तरिक उडानको हवाई भाडा केही वृद्धि हुने एयरलाइन्सले जनाएको छ। विमान कम्पनीहरूका अनुसार आन्तरिक उडानको हवाई भाडा 6% सम्म बढ्न सक्नेछ। तर साउन 1 गते अगाडि नै टिकट काटिसकेकाहरूको हकमा भने भ्याट नलाग्ने आन्तरिक राजस्व विभागले जनाएको छ। विदेशबाट आयात गरेर नेपालमा बिक्री वितरण हुँदै आएका मालसामानमा आजबाट आयातकर्ता र बजार वितरकले आफ्नो पूरा विवरण राख्नुपर्ने भएको छ। आयातित मालसामानको लेबलको दुरुपयोग नहोस् भनेर भन्सार विभागले आजदेखि देशभर यो नियम कार्यान्वयनमा ल्याएको मेची भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत रामप्रसाद रेग्मीले जानकारी दिनुभएको छ। आयातकर्ता र बजार वितरकले आफ्नो लेबल बिना यस्ता सामान बिक्री वितरण गरेको पाइएमा त्यस्ता सामानहरू तत्काल जफत गरिने भन्सार विभागले जनाएको छ। विभागले नयाँ प्रावधानका बारेमा सरकारवाला सबैमा सूचना गरिसकेको छ। सरकारले आर्थिक वर्ष 2080-81 को आर्थिक ऐनको भन्सार सम्बन्धी अनुसूची 1 को दफा 18 को उपदफा 4 मा साउन 1 गतेदेखि आयात हुने सम्पूर्ण तयारी मालवस्तु बजारमा बिक्री वितरणका लागि पठाउनु अघि त्यस्ता मालवस्तुको प्याकिङमा आयातकर्ता र बजार वितरकको पूरा विवरण भएको लेबल लगाएर मात्र पठाउनु पर्ने उल्लेख गरिएको छ। आयातकर्ता र बजार वितरकले आफ्नो लेबल लगाउँदा नेपाली अथवा अंग्रेजी भाषा प्रयोग गर्नुपर्नेछ। उपभोक्ता हितको संरक्षणका लागि र विदेशी वस्तु तथा सेवाको कारोबार नियमन गर्न नयाँ व्यवस्था लागू गरिएको हो।
समाचारको क्रममा केही बेर विश्रामको पालो। विश्रामपछि पुनः स्वागत छ। समाचार राख्ने क्रममा अब बाँकी प्रसंग। नेपाली कांग्रेस पदाधिकारी बैठक आज बस्दैछ। केन्द्रीय समितिको बैठकमा पेश गर्ने एजेन्डाबारे छलफल गर्न नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीका पदाधिकारी र पूर्व पदाधिकारीको बैठक आह्वान गर्नुभएको हो। बैठक देउवा निवासमा अहिले केही बेरमा बस्दैछ। देउवाले पदाधिकारी सहित छलफल गरेपछि भोलि बिहान दुईजना महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मासँग फेरि छलफल गर्ने तयारी गरेको पनि बताइएको छ। गत असार 27 गते बस्ने भनिएको कांग्रेस केन्द्रीय समितिको बैठक साउन 2 सम्मका लागि स्थगित भएको थियो। नेकपा एकीकृत समाजवादीको केन्द्रीय सचिवालयको बैठक सुरु भएको छ। किर्तिपुरको चम्पादेवी स्थित पुष्पलाल स्मृति प्रतिष्ठानमा बैठक अहिले जारी छ र बैठक जारी रहेको सो पार्टीका उपमहासचिव जगन्नाथ खतिवड़ाले जानकारी दिनुभएको छ। बैठकमा राजनीतिक र सैद्धान्तिक विषयमा छलफल हुने बताइएको छ। पार्टी कमिटिका रिक्त पदमा मनोनयनका बारेमा समेत छलफल हुनेछ। बैठक मंगलबारसम्म चल्ने सो पार्टीले जनाएको छ। सौर मास अनुसार साउनको पहिलो सोमबार आज पशुपतिनाथ लगायत देशभरका शिवालयहरूमा भक्तजनहरूको भीड लागेको छ। हिन्दू धर्मावलम्बीहरूले साउन महिना र सोमबारलाई भगवान शिवको बारका रूपमा मान्ने चलन रहेको छ। यस दिन शिवजीको पूजा आराधना एवं दर्शन गर्नाले मनोकामना पूरा हुन्छ भन्ने धार्मिक विश्वास सहित पशुपतिनाथ लगायतका मन्दिरहरूमा भक्तजनहरूको भीड लाग्ने गरेको छ। साउनको सोमबार शिवलाई शुद्ध जल चढाएर खुसी बनाउन सकिन्छ भन्ने शास्त्रीय मान्यता रहेको छ। पशुपति क्षेत्रमा लाखौं भक्तजनहरू जाने भएकाले बिहान 3 बजेदेखि नै चारै ढोका खुल्ला गरेर भक्तजनलाई दर्शन गराइएको कोषले जनाएको छ। महाशिवरात्रि र तीजको जस्तै गरी सुरक्षा लगायतका अन्य व्यवस्था गरिएको कोषको भनाइ छ। सुरक्षा, स्वयंसेवक परिचालन, दर्शन व्यवस्थापन, स्वास्थ्य शिविर, खानेपानीको व्यवस्था लगायतका तयारी पूरा भएको पशुपति क्षेत्र विकास कोषले जानकारी दिएको छ। समाचारको क्रममा फेरि पनि केही बेर विश्रामको पालो। दर्शकवृन्द, यतिखेर तपाईँहरू नेपाल टेलिभिजनको दिउँसो 2 बजेको समाचार बुलेटिनको साथमा हुनुहुन्छ। अब बाँकी समाचार। मौसम पूर्वानुमान महाशाखाले आज र भोलि बढी मनसुनी वर्षा हुने आकलन गरेको छ। पछिल्ला दिनमा निरन्तर वर्षा भइरहेको छ। हाल देशमा मनसुनी वायुको प्रभाव रहनुका साथै मनसुनको न्यून चापीय रेखा सरदर स्थानको वरपर रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। जसका कारण हाल देशभर आंशिकदेखि सामान्य बदली रही वर्षा भइरहेको महाशाखाले उल्लेख गरेको छ। मध्य प्रदेशका थोरै र बाँकी प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी, बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङ सहित भारी वर्षाको समेत सम्भावना छ। महाशाखाको पछिल्लो विवरण अनुसार सबैभन्दा बढी पोखरामा 155 मिलिमिटर वर्षा मापन गरिएको छ। लुम्लेमा 134 मिलिमिटर वर्षा भएको छ। त्यसैगरी ओखलढुङ्गामा 72, जिरीमा 42, भैरवामा 37, धनगढीमा 32 र काठमाडौँमा 34 मिलिमिटर वर्षा मापन गरिएको छ। कोशी प्रदेशमा दर्ता समेत नगरिएका ड्राइभिङ स्कूलहरू सञ्चालन हुन थालेपछि प्रदेश सरकारले मापदण्ड विपरीतका ड्राइभिङ स्कूलहरू बन्द गराउने भएको छ। दर्ता नै नभएका त्यस्ता स्कूलहरूले बिचौलियाको काम गर्ने गरेको गुनासो आएपछि अनुगमन र निरीक्षणपछि त्यस्ता सवारी चालक प्रशिक्षण केन्द्रहरू बन्द गरिनेछ।
विराटनगर महानगरपालिका वडा नम्बर 3 मा रहेको न्यू पाथिभरा ड्राइभिङ स्कुलसँग न त मापदण्ड अनुसारको गाडी छ न मापदण्ड अनुसारको ट्रायल सेन्टर नै छ। यो ड्राइभिङ स्कुल यातायात व्यवस्था कार्यालयमा दर्ता समेत गरिएको छैन, तर पनि यसले ड्राइभिङ सिकाइरहेको छ।
सिकाउनको लागि किन मापदण्ड चाहिन्छ भन्नु त? छैन। सिकाउनको लागि हामीले त्यो सरकारले परीक्षा लिने थोरै न हो।
हामीले त गाडी निकालेर सिकाउने हो। अब सिकाउनको लागि अब तपाईँलाई दर्ता लिएरै गरेको।
एउटा सटर भाडामा लिएर म्याद नाघेका पुराना गाडी ल्याएर ड्राइभिङ स्कुल सञ्चालन गर्न थालेपछि कोशी प्रदेशमा ड्राइभिङ स्कुलहरूको अनुगमन गरिने भएको छ। आन्तरिक मामिला तथा कानून मन्त्रालयको यातायात व्यवस्था शाखाले दर्ता नभएको, दर्ता भएर पनि नवीकरण नगरिएको र मापदण्ड नपुगेको ड्राइभिङ स्कुलहरूको अनुगमन गरी बन्द गराउने तयारी गरेको यातायात व्यवस्था शाखाका प्रमुख सुभाष कार्कीले जानकारी दिनुभयो।
अनुगमन गर्नुपर्ने थियो होइन, अनुगमन भएन अगाडि। अब अगाडि किन भएन, कसो भएन भनेर हामी भन्न सकेनौँ होइन। आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा भर्खरै यातायात आएको छ, 3-4 महिना भयो। त्यही भएर पनि हामीले यसलाई चाहिँ यो प्रशिक्षण केन्द्रहरूलाई चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ भनेर हामीले त्यो महसुस गरेर हामीले अगाडि बढायौँ।
सवारी चालक प्रशिक्षण केन्द्र सञ्चालन निर्देशिका 2074मा एउटा ड्राइभिङ स्कुल सञ्चालन गर्न 3वटा गाडी, 3जना प्रशिक्षक, 2वटा मोटरसाइकल, 2वटा स्कुटीका साथै मापदण्ड अनुसारको ट्रायल स्पोर्ट अनिवार्य चाहिने व्यवस्था गरेको छ। अनुमति नै नलिएका ड्राइभिङ सेन्टरहरू सञ्चालन हुँदा ठूलो लगानी गरिएका ड्राइभिङ स्कुलहरूलाई सञ्चालन गर्न गाह्रो परेकोले यातायात व्यवस्था कार्यालयले अनुगमन गरी नियन्त्रण गर्नुपर्ने सरोकारवालाहरूले बताएका छन्।
20 वर्षभन्दा कटिसकेका गाडीहरू 2 लाख 3 लाखमा साथीहरू लिएर आउनुहुन्छ। ल्याएर चाहिँ एउटा सटर खोलेर चाहिँ उहाँहरूले चाहिँ व्यवसाय गर्नुहुन्छ। न ट्रान्सपोर्ट हुन्छ न तपाईँको नेपाल सरकारको मापदण्ड अनुसारको उहाँहरूको गाडीहरू हुन्छ। अब त्यसमा चाहिँ उहाँहरूले सस्तो दाममा सिकाइदिनुहुन्छ। अब हाम्रो यत्रो लगानी गरेर चाहिँ हामीले विद्यार्थीलाई सुविधा दिएको हुन्छौँ, त्यो सुविधा विद्यार्थीले पाएनन् पनि र उहाँहरूले गर्दाखेरि जुन लगानी गरेर बसेका व्यवसायी हुन्छ उहाँहरूलाई चाहिँ मार पर्छ।
आन्तरिक मामिला तथा कानून मन्त्रालयले दर्ता नै नगरेको र मापदण्ड विपरीत बग्रेती खोलिएको ड्राइभिङ स्कुलहरूको सञ्चालन कार्य रोक्न कोशी प्रदेशका 8वटै यातायात व्यवस्था कार्यालयहरूसँग ड्राइभिङ स्कुलहरूको तथ्याङ्क माग गरेको छ। मोहन मानन्धर, नेपाल टेलिभिजन, कोशी प्रदेश, विराटनगर।
कञ्चनपुरमा निर्माण सम्झौताको म्याद नाघेको 5 वर्ष बितिसक्दा पनि पुल निर्माण हुन सकेको छैन। निर्माण कम्पनीको लापरवाहीका कारण दोधारा चाँदनी नगरपालिका 1 मलेरिया नदीमा निर्माणाधीन पुल निर्माण सम्पन्न गर्नुपर्ने म्याद नाघेको 5 वर्षसम्म पनि निर्माण हुन नसकेको हो। पुल निर्माणका लागि यसअघि 5 पटक म्याद थप्दा पनि हालसम्म 53% मात्रै पुल निर्माणको कार्य सकिएको डिभिजन सडक कार्यालय कञ्चनपुरले जनाएको छ। यता समयमै पुल नबन्दा स्थानीय जोखिम मोलेरै नदी तर्न बाध्य छन्। पुल निर्माणका लागि शंकर माली अकेला जेबीसँग 4,61,34,000 रुपियाँमा 2074 साल वैशाख 14 गते सम्झौता भएको थियो। 2075 साल कार्तिक 15 गते निर्माण सम्पन्न गरी त्यसबेलामा सम्झौता भएको थियो। तर पुल निर्माणका लागि ताकेता गर्दा पनि ध्यान नदिएको र अहिले आएर विभिन्न किसिमका बहाना देखाएकाले सो निर्माण कम्पनीलाई कालो सूचीमा राखेर कारवाही प्रक्रिया अगाडि बढाउने तयारी भइरहेको डिभिजन सडक कार्यालय कञ्चनपुरले जनाएको छ। लम्पी स्किन रोगले गोरु थलिँदा र मूल फुट्ने गरी वर्षा नहुँदा ओखलढुङ्गामा असार मसान्तसम्म 55.63% मात्रै धान रोपाई सकिएको छ। अघिल्लो वर्ष यही समयमा 65% रोपाई भएकोमा यस वर्ष रोपाई सुस्त भएको हो। धान रोप्ने मुख्य सिजनमै यस वर्ष वर्षा कम हुँदा मूल फुट्न नसकेको र गोरुमा देखिएको लम्पी स्किन रोगले रोपाई प्रभावित भएको कृषि ज्ञान केन्द्र ओखलढुङ्गाका बागवानी विकास अधिकृत टीका बानियाले बताउनु भएको छ। असारको मसान्तसम्म जिल्लाको चम्पादेवी, लिखु र खिजीदेम्बा गाउँपालिकामा 60%, सिद्धिचरण नगरपालिका, मोलुङ र सुनकोशी गाउँपालिकामा 55% रोपाई सकिएको छ। त्यस्तै चिसङ्खुगढी र माने भन्ज्याङ गाउँपालिकामा 50% मात्र रोपाई भएको ज्ञान केन्द्रले जनाएको छ। जिल्लामा 4410 हेक्टर क्षेत्रफलमा धान रोपाई हुने गरेको छ। अब केही विदेशका खबर छन्, ती प्रसंग जोड्छौं एउटा छोटो विश्रामपछि। चीनमा बेरोजगारीको मात्रा उच्च रूपमा बढेको समाचार छ। कोभिड-19 पछिको अवस्थामा शहरी क्षेत्रमा 16 देखि 24 वर्षको उमेर समूहको यो दर 21% पुगेको सरकारी तथ्याङ्कले देखाएको छ। विश्वविद्यालयबाट स्नातक गरेका करिब 1 करोड 16 लाख युवा यस वर्ष श्रम बजारमा प्रवेश गर्ने तयारी गरिरहेका बेला यो तथ्याङ्क सार्वजनिक भएको हो।
विद्यार्थीहरूले हासिल गरेको ज्ञान र बजारले खोजेको श्रम शक्ति बीच तालमेल नहुँदा पनि बेरोजगारी बढेको अनुमान छ। विगत 3 महिनाको अवधिमा चीनको अर्थतन्त्र 0.8% मात्र बढ्दा खुद्रा व्यापार तथा आवास क्षेत्रमा सबभन्दा बढी असर परेको छ। चिनिया सामानको विश्वभरमा कम हुनुका साथै स्थानीय सरकारको बढ्दो ऋणका कारण समेत समस्या देखिएको हो। अर्थतन्त्र ओह्रालो लागेपछि सरकारले नयाँ घोषणा गर्ने अनुमान विश्लेषकहरूले गरेका छन्। अब पालो खेलको समाचारको। श्रीलंकामा जारी ACC men's emerging teams Asia cup आज नेपालले भारत ए विरुद्ध खेल्दैछ। खेल नेपाली समय अनुसार अहिले को 2:15 बजे सुरु हुनेछ र केही बेरमा खेल सुरु हुँदैछ र यसअघि प्रतियोगितामा पाकिस्तान एले नेपाललाई 4 विकेटले हराएको थियो। कोलम्बो क्रिकेट क्लबको मैदानमा नेपालले दिएको 180 रनको लक्ष्य पाकिस्तान एले 32.5 ओभरमा 6 विकेट गुमाएर पूरा गरेको थियो। नेपालका लागि ललित राजवंशीले 3 तथा पवन सर्राफले 2 विकेट लिएका थिए। त्यसअघि टस जितेर पहिला ब्याटिङ गरेको नेपाल 37 ओभरमा अल आउट हुँदै 179 रन मात्र बनाएको थियो। नेपालले समूह चरणको अन्तिम खेल बुधबार युएई एसँग खेल्नेछ। यस प्रतियोगितामा 8 टोली सहभागी रहेका छन्। यिनै खेल प्रसंगसहित हामी समाचार बुलेटिनको अन्त्यतिर आइपुगेका छौं। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। काठमाडौँ उपत्यकामा रहेका पालिकाहरूबाट निस्किएको फोहोर व्यवस्थापनमा फेरि अवरोध। फोहोर बोकेर गएका दर्जनौं सवारी साधन नुवाकोट र धादिङको सिमानामै रोकिए। हवाई टिकटमा पनि भ्याट लाग्ने भएपछि आजबाट हवाई भाडा बढ्ने। नेपालमा बिक्री हुने विदेशी सामानमा स्थानीय आयातकर्ता र वितरकको नाम अनिवार्य राख्नुपर्ने। र चीनमा बेरोजगारीको उच्च मात्रामा बढेको तथ्याङ्क सार्वजनिक। विद्यार्थीको ज्ञान र बजारले खोजेको श्रम शक्तिबीच तालमेल नहुँदा बेरोजगारी बढेको अनुमान। हवस् त, 2 बजेको समाचार बुलेटिन सकियो। नमस्कार।